मंगलबार चन्द्रपुर 8 सन्तपुरको दलित बस्तीमा छुट्टै रौनक थियो। राष्ट्रपतिसँगै विशिष्ट अतिथिको उपस्थिति, सयौं सर्वसाधारणको जमघट र एकनासका चिटिक्क परेका घरले सन्तपुरवासीलाई जीवनमै सबैभन्दा बढी खुसी बनायो। राष्ट्रपतिले बस्तीका अगुवा सत्यनारायण माझीलाई साँचो हस्तान्तरण गरेसँगै बागमती नहरको किनारामा फुसको टहरा बनाएर बस्दै आएका बाढी पीडितले पक्की घर पाएका छन्। कार्यक्रममा राष्ट्रपति भण्डारीले 2 नम्बर प्रदेशलाई समृद्ध बनाउनु पर्ने भन्दै कलाकार दम्पति सीताराम कटेल र कुञ्जना घिमिरेको प्रशंसा गर्नुभयो। सरकारले सामाजिक दायित्व पूरा गर्दा समाज स्वत परिवर्तन हुने उदाहरण कटेल र घिमिरेले प्रस्तुत गरेको भन्दै राष्ट्रपति भण्डारीले प्रेरणादायी कामको अनुसरण अरूले पनि गर्नुपर्ने बताउनुभयो।
समुदायको तर्फबाट हास्य कलाकार द्वय सीताराम कटेल र कुञ्जना घिमिरेको प्रयासबाट यो नमुना बस्ती निर्माण भएकोमा म उहाँहरूलाई यो समुदायको विकासको लागि, देश विकासको लागि उहाँले गरेको अथक प्रयासको म सराहना गर्दै बधाई र शुभकामना दिन चाहन्छु।
कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी निर्देशक युवराज भूषाल तथा कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले नमुना बस्ती निर्माण अभियानको प्रशंसा गर्दै इच्छाशक्ति भए जुनसुकै काम पनि सजिलै गर्न सकिने उदाहरण फाउन्डेसनले प्रस्ट्याएको बताए। बस्ती हस्तान्तरण कार्यक्रममा फाउन्डेसनका अध्यक्ष कटेलले सहयोगदाताप्रति धन्यवाद व्यक्त गर्दै उनीहरूकै कारण कठिन काम सहज रूपमा गर्न सकिएको बताए।
हामी एकीकृत बस्ती विकासको सुरुवात गरेर चौथो परियोजनासम्म आइरहँदाखेरि उनीहरूकै स्वामित्वमा जग्गा हुनुपर्ने र त्यो जग्गालाई एकीकरण गरेर एकीकृत बस्ती विकास गर्नुपर्ने भएको कारणले धेरै जिल्लामा धेरै ठाउँमा यीभन्दा बढी पीडामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा पीडितहरू पनि हुनुहुन्थ्यो होला। तर यो एउटा बाढीले प्रभावित ठाउँ पनि, बाढीबाट डुबेको पनि र उहाँहरूकै स्वामित्वमा जग्गा भएको र त्यसलाई एकीकरण गर्न सहज हुने भएको कारणले हामीले यो रौतहटको सन्तपुरलाई नै रोज्यौँ।
गत साउनको बाढीका कारण घरबार विहीन भएका दलित परिवारका लागि 5 करोड 24 लाख खर्चिएर फाउन्डेसनले भूकम्प प्रतिरोधात्मक सुविधा सम्पन्न 47 घर निर्माण गरिदिएको हो। असोज 4 गते शिलान्यास गरिएको नमुना बस्तीमा सामुदायिक भवन, मन्दिर, क्लब, दृश्यावलोकन स्तम्भ पनि छन्। यसअघि फाउन्डेसनले काभ्रेको पहरी गाउँ, सिन्धुपाल्चोकको गिरान्चौर र महोत्तरीको बर्दीबासमा एकीकृत नमुना बस्ती निर्माण गरेको थियो।